नमस्कार, योगी क्षितिज तपाईहरुमाझ आज पनि उपस्थित भइसकेको छ। योगमा पातञ्जल सूत्रमा ऋषि पतञ्जलिले के भन्नुभएको छ भन्दाखेरि अथ योग अनुशासनम, है, योग भनेको अनुशासन हो भनेर भन्नुभएको छ। त्यसैगरी आज हामी खाना पिउनको लागि तीन अनुशासनको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। पहिलो अनुशासन ऋतभोग अर्थात् ऋतहार। अब यसमा चाहिँ ऋतु, काल, समय, मौसम, स्थान विशेष र शारीरिक प्रकृति अनुसारको खानपान। दोस्रोमा हितभोग अर्थात् हितकार। यसमा तपाईको हितकारी, प्राकृतिक, सन्तुलित, रोगनाशक खानपान हितकारमा है। तेस्रोमा हामी मितभोग अर्थात् मितहार। अब यो चाहिँ मितभोगमा के पर्छ भन्दाखेरि मात्रा, रुचि एवं मनोभावना अनुरूपको सन्तुलन युक्त खानपान। यो हामीले तीनटा अनुशासन, हामीले खानपानको बारेमा तीनटा अनुशासनको बारेमा चर्चा गरिरहेका छौँ। खानपानमा पनि अनुशासन, तपाईको जीवनमा पनि अनुशासन भयो भने तपाई समाजमा तपाई पनि मर्यादित भएर बस्न सक्नुहुन्छ र स्वस्थ जीवन तपाईले बाँच्न सक्नुहुन्छ। आजलाई यति। अन्त्यमा योगी क्षितिजलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। हरिओम।